छैन कहाँ थियौ र जेठीभरि। आज 15 गते ठ्याक्कै भेट भयो, बात मारौँ पेटभरि, हजुर बात मारौँ पेटभरि। सँगै सँगै हेर रोपाइमा जाने हो, दही चिउरा खाजानी खाने हो। सँगै सँगै हेर रोपाइमा जाने हो, दही चिउरा खाजानी खाने।
लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लोकप्रिय लोकदोहोरी गायक सरोज लामिछानेको पनि आगमन हुँदै।
फर्कियो नानी मै रोजे आँसुले एक मुठी सास धान्या छ धन्ना रौसी र मासुले फुल परे दाइ माता। हे मायाले गर्दा आँधी खोला झर्दा फुल परे दाइ माता, फुल परे दाइ माता। मायाले गर्दा काँधी खोला झर्दा फुल परे दाइ माता, फुल परे दाइ माता। नमस्कार है। ल हेर, सबभन्दा पहिला यो रोपाई उत्सवको अवसरमा हार्दिक शुभकामना छ है सबैहरूलाई। अब यो कपाल काटेर आउनु भएको छ भन्नुभएको छ अघि।
यसो हेर्दा देखिन्छ मन पर्यो नि संस्थाको अध्यक्ष तारा खसालेर तिम्रो मेरो माया र पिराती सानो ल्याउ ल्याउ बसालेर। यसो हेर्दा देखिन्छ मन पर्यो नि संस्थाको अध्यक्ष तारा खसालेर तिम्रो र मेरो माया र पिराती सानो ल्याउ ल्याउ बसालेर। ए तिम्रो र मेरो माया र
मित्रहरूलाई जोरदार ताली बजाएर बिदाई गरिदिनु होला। अब हामी रमाइलो माहौलमा छौँ। रमाइलो माहौल चाहिँ सबै रोपाइँतिर गएको हुनाले हामी एकैछिन रमाइलो प्रस्तुति स्टेजमा राख्दैछौँ।
खतरा चालले रोपाइ गरिसक्यो है।
गायिका आशा लामालाई आफ्नो प्रस्तुति दिनका लागि अनुरोध गर्दछु। आशा लामा कहाँ हुनुहुन्छ? तयार हुनुहुन्छ? साथमा शिवनारायण दाई पनि हुनुहुन्छ। शिवनारायण दाईकै प्रस्तुति पहिला सुनौँ जस्तो लाग्यो। त्यसपछि बद्री दाई निर्देशक, त्यसै गरी लोकप्रिय कलाकार पनि हुनुहुन्छ आदरणीय एलिजा गौतमको आगमन भएको छ। एलिजा गौतमलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। स्टेजमा आएर खोइ त ताली बजाउने हराउनु भयो कि क्या हो? एलिजा गौतमको आगमन भएको छ र मैले अन्य कलाकारहरूको पनि नाम लिएको छु, अगाडि आइदिनु होला र हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। अब कार्यक्रमलाई अगाडि बढाउनु समाजसेवी त्यसै गरी निर्माण व्यवसायी राजु अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
म त गएको। रोपारीहरू एउटा एउटा टिपेर जानु न छिटो।
मैले कतिपय सञ्चारकर्मी साथीहरूलाई पनि देखेको छु। अहिले एकैछिनपछि हामी उहाँहरूको नाम पनि लिनेछौँ। अध्यक्ष आदरणीय दीपक सञ्जयजीको पनि आगमन भएको जानकारी प्राप्त गरेको छु। उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिकाका पूर्व मेयर तथा गोकर्ण महिला सञ्चारकी अध्यक्ष साथी नेपाल